यो झप्तालको गीत हो। झप्तालमा 10 मात्रा हुन्छ, 5 मात्राबाट उठायो भने उल्टो पर्छ। त्यसैले गर्दा तपाईँले पर्फेक्ट गाउनुभयो, एकदम Perfect.
Thank you.
मैले पनि मेरो स्ट्रगल टाइममा, मेरो बच्चा बेला, मेरो सानो हुँदाखेरि धेरै प्र्याक्टिस गरेको। सुरुमा हामीलाई
यो बिधुवाको
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। जारी पो तिर्नु पर्ला नि तिमीले पैसा छ गोजीमा। Thank you so much, thank you.
यो स्टेजमा आउन जसलाई पनि रहर लाग्छ क्या, त्यसले गर्दा मलाई चाहिँ यहाँ आएर एकचोटि पर्फर्म गर्ने चाहिँ मेरो ठुलो सोख हो, किनभने गीत सङ्गीतलाई एकदम धेरै मैले चाहिँ माया गरेको हुनाले सो मैले चाहिँ त्यो मेरो चाहिँ एकदमै मेरो चाहिँ त्यो इच्छा नै हो।
लौ सुन म भन्छु।
यो स्टेजमा आउन जसलाई पनि रहर लाग्छ क्या, त्यसले गर्दा मलाई चाहिँ यहाँ आएर एकचोटि पर्फर्म गर्ने चाहिँ मेरो ठुलो सोख हो, किनभने गीत सङ्गीतलाई एकदम धेरै मैले चाहिँ माया गरेको हुनाले सो मैले चाहिँ त्यो मेरो चाहिँ एकदमै मेरो चाहिँ त्यो इच्छा नै हो।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। मरोए यी आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो बिधुवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
तपाईँले के कस्तो स्पिकर खानु भएको छ? ओके, नाम, तपाईँको नाम?
रोशन राई। म खोटाङबाट आएको, म दिप्रुङ चुइचुमा गाउँपालिकाबाट आएको। म वार्ड नम्बर 7 पर्छ मेरो।
लौ सोना म भन्छु
म भन्छु
मेरो राम कहानी।
राम कहानी। यो झप्तालको गीत हो। झप्तालमा 10 मात्रा हुन्छ, 5 मात्राबाट उठायो भने उल्टो पर्छ। त्यसैले गर्दा तपाईँले पर्फेक्ट गाउनुभयो, एकदम पर्फेक्ट।
Thank you,
मैले पनि मेरो स्ट्रगल टाइममा, मेरो बच्चा बेला, मेरो सानो हुँदाखेरि धेरै प्र्याक्टिस गरेको। सुरुमा हामीलाई त्रितालपछि दादरा, दादरापछि रूपक, रूपकपछि मात्रै झप्ताल आउँथ्यो र यो एकदम गाह्रो ताल हो। तपाईँले एकदमसँग निभाउनु भयो।
गाह्रो।
हामी एउटा
म त चिन्छु उहाँलाई, म चिन्छु होइन। सुरुमा चाहिँ साँच्चै कन्फ्युज भएँ, अनि पछि सुन्दै जाँदाखेरि चाहिँ चिने चिने जस्तो लाग्यो होइन। अनि तपाईँको गायकी त अब के भन्ने कुरै छैन है। अनि म घुमेँ, त्यसपछि हामी सँगसँगै घुम्यौँ हो,
thank you ma'am.
सँगै घुमेको, म अलिकति अगाडि, म अलिकति अगाडि, अलिक अगाडि म
सँगै है। म अलिकति अगाडि होला, एक सेकेन्डले म अगाडि होला है।
कोच खेम, हामी दुईजना त छैन जस्तो गरे त हौ।
उहाँको अब होइन त्यो
हामी यसो सुतौँ,
आमामा,
लेभलै यति माथि छ है हजुरको।
यसो उहाँको
अब
हामी दुईजना पनि छौँ भनेको क्या
कुराले सुतौँ सुतौँ लागेको थियो कोच।
खासमा उहाँको लेभल त म लाइक हुन्छ नि, त्यस्तो लाइक कम्पिटिसन होइन है, तर यो
रोशन भाइ, हामी यता छौँ है हजुर। ल नमस्कार।
नमस्ते नमस्ते,
उहाँहरूले यति धेरै भयो, अब हामी सुन्यौँ क्या, धन्दै निदाएको क्या सुन्दा सुन्दा क्या।
होइन अब उहाँ यहाँ प्लेटफर्ममा आइसक्नु भएको छ होइन।
उहाँहरू बोली कि बोली बोली कि बोली हुनुहुन्थ्यो,
सुन्नु न एकछिन, मलाई बोल्न दिनु न हौ
ओके, होइन हामी त नदिने,
तर हामी दुईजना कोच चाहिँ एकदम सुनेर
एकैछिन। हुन्छ, हजुरलाई पनि दिन्छौँ क्या हामी टाइम।
अह
तपाईँलाई हेरिरहेको छौँ कि तपाईँलाई वास्तवमै कस्तो के के खाएर गायो होला नि, के कस्तो आवाजले गाएको होला।
ओके हे तपाईँहरू हेरिराख्नुहोस्, हामी बोल्छौँ, म बोल्छु एकचोटि।
साँच्चीकै तपाईँको आवाजमा त्यो सरस्वतीको बास चाहिँ छ है।
thank you, thank you.
yes.
है,
अनि
बल्ल मौका दिएको हेर न मलाई। अब
ल्या मेरो त
त्यो
अझै बोल्छौ, अझै बोल्छौ?
होइन, म भन्छु नि अलिकति केही भन्छु कि।
भएको भएर तपाईँ घरको राई माइला कि राई जेठो राई साइलो कुन चाहिँ हो?
म कान्छो कान्छो।
ए राई कान्छो। ल आज राई कान्छोको आवाज सुन्न पायौँ।
म चाहिँ राई जेठ हो,
अघिदेखि मेरो पनि राजु लामा राई भएको छ है, विचार गर्नु।
अनि छ नि रोशनजी, सो हजुरको लेभल धेरै माथि छ होइन, तैपनि यो प्लेटफर्म भनेको चाहिँ यस्तो यस्तो प्लेटफर्म, यति ठुलो प्लेटफर्म यहाँसम्म आइसके पछाडि चाहिँ लाइक अब तपाईँलाई जतिजनाले चिन्नु भएको छ होइन, तर यहाँ आइसके पछाडि झन् तपाईँलाई संसारले चिन्छ नि त। सो त्यो एकदम प्लस पोइन्ट छ यो प्लेटफर्मको। सो एकदम मजाले युटिलाइज गर्नु होला है।
त्यही भएर यता आउनुहोस् है।
धेरै धेरै धन्यवाद आउनु भएकोमा।
त्यही भएर चाहिँ अब यस्तो हो, अब हुन चाहिँ यस्तो है हजुर।
नाइ मेरोमा आउनुहोस् है, ल मेरोमा आउनुहोस् है।
ल अब हामीले यस्तो खाले गीत गाएको छैन भनेर हामीलाई पनि कमजोर चाहिँ नठान्नुहोस् होइन। 30-32 वर्ष चाहिँ हामीले पनि खाएका छौँ होइन हजुर।
ओ त्यति मात्रै?
कहिलेकाहीँ के हुन्छ भने सबै कुरा सिकेर मात्र पनि हुँदैन, कहिलेकाहीँ पढेर भन्दा पढेर पनि जानिन्छ भन्छ। सो अलिअलि पढेर जानेको सिकेको मान्छे चाहिँ हामी पनि हो। त्यसले गर्दाखेरि तपाईँको आवाजलाई हामी धेरै कदर गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ आउनुहोस्, म भोइस अफ नेपाल त धन्य भइसकेको छ तपाईँ आउनु भएर नै। अब यता आउनुभयो भने जो जो पनि खुसी हुनेछ।
राई कान्छा,
सो यतातिर आउनुहोस्।
म चाहिँ अहिलेको नयाँ कोच हो। हेर्नुहोस्, नयाँ कोच हो भनेर अन्डर एस्टिमेट नगर्नु होला, पटक्कै नगर्नु होला।
हजुरलाई चिन्छु म राम्रोसँगले।
नयाँ कोचमा एक खालको जोस हुन्छ, त्यो भएको भएर भोलिको लागि आज धेरै राम्रो यदि मिहिनेत गर्न चाहनुहुन्छ भने प्लिज।
साथी नगर न।
धन्यवाद र नमस्कार भन्न चाहन्छु सबै हजुरहरूलाई।
thank you हजुर।
सेवा सेवा।
ए thank you आइदिनु भएकोमा, thank
अनि सबै मेरो लागि चाहिँ
you आइदिनु भएकोमा।
मलाई सबैजना सँगै गएर सिक्ने मन छ हुने भए, तर यो भोइसको फर्मेटलाई मैले स्वीकार्नै पर्छ। त्यसो भएको हुनाले मैले एकजनालाई नै चुज गर्नुपर्ने हुन्छ। र म चुज गर्दा चाहिँ म गीतैबाट चुज गर्न चाहन्छु।
एक्चुली मैले त उहाँको कम्पोजिसन पनि गाएको छु है, बाई the way मैले गाएको छु।
Please F मेजर कर्ड सर मलाई थोरै दिनुहुन्छ,
त्यति राम्रो हुनुहुन्छ कि उहाँ।
एफ मेजरबाट त हजार जुनी पो आयो त हौ,
थोरै दिनु।
मेरो नेपाल पनि हो है एफबाट।
आधी बाटो हिँडेपछि पो आयो त।
तिमीले खाएको कसम
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन प्लिज म्याम गाउँकी छोरीमा, झारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा।
पर्दैन गाउँकी छोरीमा, लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा।
एक लाइन गाइदिनुहोस् न प्लिज।
हुन्छ भइहाल्छ नि, हुन्छ। म माथि आएर गाउँ त यहीँनिरै। ओके, यो चाहिँ उहाँकै कम्पोजिसन हो है।